देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हुनुहुन्छ। उहाँ हुनुहुन्छ रोमी मानन्धर। रोमी मानन्धरज्यूलाई अगाडि बोलाउन चाहन्छु। ओके, रोमी मानन्धर चलचित्र मायाङ्क लेखक एवं निर्देशक हुनुहुन्छ। अब कलाकारको कुरा गर्नुपर्दा चलचित्रमा केही त्यस्ता कलाकारहरू जो मुख्य भूमिकामा देखिँदै हुनुहुन्छ। अर्को एउटा विशेष कुरा त त्यो यहाँ म यहाँलाई सेयर गर्छु एकछिनपछि। र सुरुमा म बोलाउँछु यहाँको सामु उहाँलाई एज अ मोडल कोरियोग्राफरको रूपमा हामीले स्वीकारिसकेका छौँ र पछिल्लो समय हामीले हुन्छ नि नेगेटिभ क्यारेक्टर निभाउँदा निभाउँदै पनि हामीले उहाँलाई चाहिँ राम्रो भनेर स्वीकारिरहेका छौँ। यो उहाँको भनौँ न उहाँले पाउनु भएको एउटा के भन्ने त्यसलाई प्लस पोइन्ट हो। सो ह्यान्डसम भिलेनको उपनाम पाउनु भएको कलाकार प्रशान्त ताम्राकार। कलाकार प्रशान्त ताम्राकार चलचित्र मायाङ्कमा मुख्य भूमिकामा देखिँदै हुनुहुन्छ। के छ भूमिका, कस्तो छ त्यो त उहाँले आफ्नो भनाइराख्ने क्रममा पुऱ्याउनुहुन्छ। र प्रशान्तजी पश्चात चलचित्रमा रहने अन्य दुईजना कलाकार होइन, तिनजना कलाकार हुनुहुन्छ। एकजना कलाकारको विषयमा एकछिनपछि भन्छु। अरू दुईजना कलाकार हुनुहुन्छ, आज जोडी बाँधेर आउनु भएको छ र चलचित्रमा पनि उहाँहरूको जोडी हामी देख्न सक्छौँ। उहाँहरू हुनुहुन्छ नवनायक सुशील उप्रेती अनि नायिका ज्योत्सना योगी। ओके, उहाँहरूलाई पनि भाषण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्योत्सना आज म्युजिक भिडियोहरूमा हामी देखिरहेका छौँ र फिचर फिल्ममा पनि हामीले उहाँलाई देखिसकेका छौँ भने सुशील छेत्रीको लागि मायाङ्क नयाँ चलचित्र हुनेछ, तर पढ्नु भएको छ एफडिआईबाट केही समय अगाडि भएको छ र उहाँलाई देख्न सक्छौँ। त्यो कहाँ कुन भूमिकामा के हो त्यो तपाईँहरू आफै लिइहाल्नु होला र उहाँलाई अहिले प्रश्न गर्ने क्रममा पनि हामीले सोध्न सक्छौँ। र दुईवटा चलचित्रमा केही सानोतिनो भूमिकामा देखिसक्नुभएका सुशील उप्रेती चलचित्र मायाङ्क मार्फत आज फुल फ्लेज हिरोको रूपमा हामी देख्दैछौँ। र यो कुरा सँगसँगै अब चलचित्रको अरू पाटोहरूलाई खेलाउँदाखेरि चलचित्रमा अर्को एकजना कलाकार पनि हुनुहुन्छ र त्यो कलाकारलाई तपाईँले हिजो जुन म्यासेज पाउनुभयो त्यो म्यासेजमा पनि लेखिएको होला कि त्यो कलाकारको नाम खुलाइएको छैन। किन खुलाइएन भन्ने कुरामा चाहिँ यो चलचित्रको कथा नै त्यस्तै छ जसले चाहिँ त्यो कलाकारलाई खुलाउन मिल्दैन, त्यो पात्र को हो भनेर चिनाउन मिल्दैन र त्यो कलाकारलाई अहिले यसरी नै तपाईँहरूमा सार्वजनिक गर्न पनि मिल्दैन। त्यो एउटा कथा छ, त्यो कथाको कारणले गर्दा देखाउन सकिएको छैन। किन देखाउन सकिएन, के हो त्यो कथा, त्यो विषयमा निर्देशकज्यूले अहिले प्रकाश पार्नुहुनेछ। तर एकजना चलेको राम्रो कलाकार मायाङ्कमा हुनुहुन्छ र उहाँ को हुनुहुन्छ, के हुनेछ, हामी अरू प्रेस मिटहरूमा यहाँलाई जानकारी गराउने नै छौँ। अहिले भने यति मात्रै यहाँहरूले लेखिदिनु पर्यो, भनिदिनु पर्यो कि चलचित्रमा अर्को एकजना लिड पात्र हुनुहुन्छ, तर चलचित्रको कथावस्तु विषयवस्तुले गर्दा उहाँलाई खुलाउन सकिएन, यहाँहरूमा ल्याउन सकिएन। अब चलचित्रको अरू प्राविधिक पात्रहरू जो अहिलेसम्म फाइनल हुनुभएको छ उहाँहरू हुनुहुन्छ आर्ट डिरेक्टर किशोर नेपाल। म किशोरजीलाई एकपटक अगाडि आउनको लागि अनुरोध गर्छु अनि सबैलाई यसो सम्बोधन गरिदिनु होला, हाई गरिदिनु होला र सबै यथास्थानमा गइदिनको लागि अनुरोध गर्छु। र चलचित्रमा डायलग लेख्ने काम स्वयं निर्माता जितेन्द्र खतिवडा र अनिल शर्माले गर्नुभएको छ। जितेन्द्रजी यहाँ हुनुहुन्छ र अनिल शर्मालाई पनि अगाडि एकपटक आइदिनको लागि म अनुरोध गर्छु। अनि चलचित्रमा म्युजिक को काम लियोजा बहादुर गुरुङ र सुशान्त गौतमको रहनेछ। उहाँहरू यतिखेर कार्यव्यस्तताले गर्दा आउनु भएको छैन, उहाँलाई हामीले सम्झिएका छौँ। र अब चलचित्र चाहिँ भदौबाट छायाङ्कनमा जानेछ र चलचित्र माघ महिनामा प्रदर्शनमा ल्याउने जुन साँझो बाँझो गरिरहेको छ यो युनिटले, त्यसको लागि सफलताको शुभकामना छ। र अर्को एउटा कुरा, चलचित्रको टेक्स्ट र पोस्टर डिजाइनिङको काम आनन्द महर्जनज्यूले गर्नुभएको छ। उहाँ पनि यदि यहाँ हुनुहुन्छ भने उहाँलाई जोरदार ताली। यो जुन टेक्स्ट छ, यो डिजाइन छ, यो आनन्द महर्जनजीको हो, उहाँलाई पनि हामीले सम्झिएका छौँ। र यसै गरी आज जति पनि कलाकारहरू यहाँ हुनुहुन्छ, प्रशान्तजी हुनुहुन्छ, यसै गरी सुशील उप्रेतीजी हुनुहुन्छ, ज्योत्सनाजी हुनुहुन्छ, उहाँहरूले लगाउनु भएको यो ड्रेसको डिजाइन गर्नुभएको छ मिना गुरुङज्यूले। उहाँलाई जोरदार ताली। मिनाजी कता हुनुहुन्छ? भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यति राम्रो ड्रेस बनाउने काम मिना गुरुङज्यूले गर्नुभएको छ। अब अरू प्राविधिक पाटोहरू फाइनल हुन बाँकी छ र अरू कलाकार जानकारी गराउनेछौँ। बिचबिचमा अरू कार्यक्रमहरूमा यहाँलाई हामी जानकारी गराउनेछौँ।
क्याप्टेन अर्थात् चलचित्रका निर्देशक रोमी मानन्धरज्यू, निर्माता जितेन्द्र खतिवडा, त्यसै गरी आर्टिस्टहरू प्रशान्त ताम्राकार, सुशील उप्रेती, ज्योत्सना योगी लगायत सम्पूर्ण कास्ट एन्ड क्रुलाई चलचित्र पत्रकार सङ्घको तर्फबाट म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त पछिल्लो क्रममा नेपाली चलचित्रहरू निर्माण हुने क्रम तीव्र रूपमा अगाडि बढिरहेको छ। वार्षिक रूपमा हामीले हेर्ने हो भने लगभग 100को हाराहारीमा नेपाली चलचित्रहरू निर्माण हुने गर्दछ। अपनाउनु पर्ने सम्पूर्ण वर्कआउटहरू गरेर चलचित्रको आज घोषणा गर्दैछ र आशा गरौँ चलचित्र मायाङ्कले आउँदा दिनमा दर्शकहरूको एस्पेक्टलाई पुरा गर्नेछ र चलचित्रले सोचे जस्तो सफलता पार्नेछ भन्ने कुरा हामी अपेक्षा गर्न सक्छौँ। र चलचित्र पत्रकारहरूले सदैव राम्रा चलचित्रहरूलाई साथ दिँदै आएको छ। चलचित्र राम्रो निर्माण गरिसकेपछि निर्माण युनिटले भनिराख्नु पर्दैन चलचित्रको पब्लिसिटीको बारेमा, किनभने चलचित्र आफैमा राम्रो छ भने हामी आफै आतुर हुनेछौँ चलचित्रको पब्लिसिटीका लागि। र ती कुराहरू, त्यसका पोजिटिभ पक्षहरू श्रोता दर्शक सामु पुर्याउनका निम्ति चलचित्र पत्रकारहरू सदैव अग्रसर छन् र मलाई आशा छ यो चलचित्रमा स्टार कास्टका रूपमा प्रशान्तजी हुनुहुन्छ, त्यसै गरी नव नायकको रूपमा सुशील उप्रेतीजी हुनुहुन्छ र त्यसै गरी उहाँका सपोर्टिभ अन्य कलाकारहरूले अवश्य पनि यस चलचित्रलाई आफ्नो तर्फबाट इन्हान्स गरेर चलचित्रलाई सफलतातर्फ डोर्याउने हुनेछ भन्ने कुरा म विश्वास गर्न सक्छु। र यसका साथै पुनः एकचोटि चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट चलचित्र मायाङ्क युनिटलाई मुरी मुरी शुभकामना। धन्यवाद।
जीवन पराजुली चलचित्र मायाङ्कका लागि मिडिया कोअर्डिनेटर हुनुहुन्छ, उहाँलाई जोरदार ताली। र उहाँको कोअर्डिनेसनमा एकदमै राम्रोसँग चलचित्रले एउटा गति दियोस् र लिइरहेको छ उहाँले सम्हाल्नुभएका चलचित्रहरू, र यसको लागि पनि शुभकामना दिन चाहन्छु हामी। अब चलचित्रको विषयमै प्रवेश गरौँ होला र त्यो चलचित्रका बारेमा हामीले भन्दा पनि चलचित्रको लेखक र निर्देशकले नै अलिक केही कुरा राखिदिनको लागि म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। फर्स्टमा फिल्मको बारेमा भन्नुपर्दाखेरि हाम्रो फिल्म चाहिँ म्युजिकल रोमान्स जेनरमा निर्माण क्रिएट हुन लागेको छ। अनि यो फिल्म चाहिँ हाम्रो लभ स्टोरी हो। यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ I think टाइटलले नै सबै डिफाइन गर्छ होला। मायाङ्कको मिनिङ चाहिँ हाम्रो संस्कृत वर्ड हो अनि यसको मिनिङ चाहिँ साइनिङ मुन हो। साइनिङ मुनले नै कम्प्लिटली डिफाइन गर्छ भन्ने जस्तो लाग्छ। अब अरू चाहिँ फिल्ममा हेर्नु होला। Thank you so much.
के भनिदिनका लागि उहाँको चलचित्रभित्र के कस्तो तरिकाले उहाँ प्रेजेन्ट हुँदै हुनुहुन्छ त्यो विषयमा जानकारी गरिदिनका लागि म कलाकार प्रशान्त ताम्राकारज्यूलाई यहाँ बोलाउन चाहन्छु।
Okay, thank you so much. सर्वप्रथम सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु यहाँ आइदिनु भयो आज मायाङ्कको जुन प्रेस रिलिजको लागि। मायाङ्क जुन रोमी र चाहिँ जितेन्द्र जुन देखेको जुन सपना छ, जुन एउटा चाहिँ प्रोजेक्ट उहाँले लिएर आउनुभएको सिनेमा, र त्यतिखेर भदौको ताका मेरो दुई चारवटा अरू पनि स्क्रिप्ट मसँग थियो र त्यो सबै हेरिसकेपछि मैले फुल स्क्रिप्ट पढिसकेपछि मैले मायाङ्कमै काम गर्ने मैले डिसिसन गरेँ। त्यो डिसिसन गर्नुको कारण चाहिँ नि जुन रोमी र जितेनको जुन किसिमको एउटा चाहिँ नि कमिटमेन्ट, प्रमिसिङ जुन एउटा चाहिँ नि मुभीतिर जुन प्यासनेट थियो उहाँको, र जति मैले चाहिँ नि रोमीसँग बसेर कुरा गरेँ, स्क्रिप्टिङमा हामी बसेर सल्लाह गरेँ, जति डुब्दै क्यारेक्टरमा चाहिँ उहाँले चाहिँ एक्सप्लेन गर्नुहुन्छ त्यो एकदमै मलाई चाहिँ मन पऱ्यो। जुन क्यारेक्टर मलाई चाहिँ उहाँले एक्सप्लेन गर्नुभयो, म पनि एकदमै धेरै त्यो क्यारेक्टरमा डुबेर हामीले चाहिँ धेरै बेरसम्म बसेर कुरा पनि गऱ्यौँ र त्यो क्यारेक्टरमा हामीले चाहिँ निकाल्ने कोसिस गऱ्यौँ। जुनको उहाँको जुन ट्यालेन्ट र जुन एनर्जेटिक जुन एउटा चाहिँ नि आइडिया छ, जुन किसिमको कन्सेप्ट छ, त्यसमा चाहिँ नि काम गर्न पाउँदाखेरि फेरि पनि एकचोटि म धन्यवाद दिन चाहन्छु जुन क्यारेक्टरमा मलाई सेलेक्ट गर्नुभयो। र त्यही नै हो बेसिक मायाङ्ककोमा म एज अ ड्राइभिङ फोर्सको रूपमा अगाडि छु र ड्राइभ गर्ने कोसिस गर्छु।
जसरी अगाडि जुन मुभीहरू यहाँहरूले मलाई साथ दिनुभयो, त्यसरी नै यो सिनेमामा पनि मलाई साथ दिनुहुन्छ भन्ने आशा गर्दछु र फेरि एकचोटि पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद। उहाँले आफ्ना कुराहरू राखिसक्नु भएको छ। यहाँको जिज्ञासा केही छ भने हामी एकछिनपछि कल ओपन गर्नेछौँ, त्यो बेलामा यहाँले प्रशान्तजीलाई राख्न सक्नुहुन्छ। अब हामी यतिखेर कलाकारहरूकै विचारहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अब म नवनायक सुशील उप्रेतीज्यूलाई चाहिँ यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु। सुशील उप्रेतीज्यू यो चलचित्रबाट एज अ नायकका रूपमा उहाँको डेब्यू हुँदैछ, डेब्यू गर्दै हुनुहुन्छ, तर अभिनय भने उहाँले यसअघि पनि थुप्रै चलचित्रहरूमा गरिसक्नु भएको छ। तसर्थ चलचित्रभित्रको उहाँको भूमिका सँगसँगै केही उहाँका कुराहरू राखिदिनका लागि म नवनायक सुशील उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello everyone. Hero सुत्दा नै कस्तो गाह्रो हुँदो रहेछ। फर्स्ट अफ अल तपाईँहरू सबैलाई धन्यवाद र सबभन्दा ठुलो धन्यवाद जितेन दाईलाई, जसले चाहिँ ममा यो चिज पोर्ट्रे गर्न सक्छ भनेर चाहिँ विश्वास देखाउनु भएको छ। सेकेन्डमा धन्यवाद रोमीलाई। जितेन दाई भन्दा नि अगाडि मैले सायद रोमीलाई धन्यवाद दिनु पर्थ्यो होला है, सरी। यहाँ उक्लिँदा उक्लिँदै प्रड्युसर दाइले भन्नुभयो, भाइ तिमी भित्रबाट धेरै बोल्दैनौ। अब त्यो चिजले अलिकति जोगिएको पनि होला दाइ, मलाई त्यति साह्रो बोल्नलाई आउँछ जस्तो पनि लाग्दैन, डर पनि लागिरहेछ। जस एकदमै एक्साइटेड छु यो फिल्मको लागि। उहाँहरूले मलाई यो प्रोजेक्टको लागि 1.5 इयरदेखि अकुपाई गरेर राख्नु भएको छ। जितेन दाईको ल्याङ्ग्वेजमा भन्दाखेरि तिम्रो काम भनेको खाने, सुत्ने र सास फेर्ने मात्रै। डिरेक्टरले मलाई इभन सोच्न पनि नपाउने कन्डिसनमा साइन गर्नुभएको। अब मेबी अबको विक पछाडि मैले सोच्न पाउने आजादी पाउँछु होला। झन्डै झन्डै मैले मायाको डेफिनेसन अहिले बोलेर सकाएँ जस्तो लाग्छ रोमीजी, होइन? Thank you so much, thank you.
र सँगसँगै अरू थप कुराहरू केही छन् कि उहाँको, वा उहाँलाई पनि धेरै नबोल्नको लागि अनुरोध गरिएको छ वा के छ त्यो हामी थाहा पाउनेछौँ। सबैलाई भने ज्योत्सना योगीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
Hello, everyone. First of all, thanks to everyone for being here today. And yes, अब मुभीको बारेमा कुरा गर्दाखेरि the first thing that really intrigued me was my character inspires Mayank. So that is what intrigued me the most, and that made me like, okay, this is an exciting project. अब अर्को कुरा चाहिँ we have a female director, and that made me feel like, okay, wow, this is amazing. So I'm like, let's do this. I mean, yeah, that's all I need to tell you guys. Thank you.
आदरणीय दर्शकवृन्द नमस्कार। लाइट नेपाल अनलाइनको युट्युब च्यानलको साथमा म हुँ रतन चन्द। दर्शकवृन्द, आज हामी तपाईहरूलाई चलचित्र मायाङ्कको निर्माण घोषणाको कार्यक्रममा छौँ र यो कार्यक्रममा मैले यस चलचित्रका लेखक, पटकथाकार र निर्देशक रोमीजीसँग कुरा गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई रोमीजी।
Thank you so much.
चलचित्र मायाङ्क अत्यन्तै युनिक नाम राख्नु भएको रहेछ, कहाँबाट निकाल्नुभयो?
यो चाहिँ हामी स्क्रिप्ट फाइनल भइसकेपछि पनि टाइटलको लागि चाहिँ अलमोस्ट 3 महिना लगायौँ, खोजिरहेको थियौँ। त्यो बेलामा हामीले 100 भन्दा बेसी नामहरू पनि खोज्यौँ। हेर्दै गर्दाखेरि चाहिँ मायाङ्क भन्ने चाहिँ संस्कृत वर्ड हामीले भेटायौँ। अनि यो मायाङ्कको संस्कृत वर्डमा चाहिँ साइनिङ मुन भए पनि यसमा बेङ्गोलीमा पनि एउटा मिनिङ छ, इङ्ग्लिसमा पनि एउटा मिनिङ छ, डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा डिफ्रेन्ट धेरै मिनिङ छ। अनि सबै मिनिङहरू कम्बाइन गर्दाखेरि हाम्रो स्टोरीको पुरै कुरा नै खोल्ने भएको भएर चाहिँ हामीले मायाङ्कलाई फाइनलाइज गऱ्यौँ।
एउटा शीर्षक निकाल्नलाई तपाईँलाई त यति धेरै समय लाग्यो भने यो कथा लेख्नलाई र पटकथा लेख्नलाई कति समय लाग्यो होला?
यो चाहिँ एकदमै लङ प्रोसेस नै भयो। हाम्रो स्टोरीको आइडियादेखि यो टिम बिल्डिङ प्रोसेससम्म नै हामीलाई 3 वर्ष नै लाग्यो एक्ज्याक्टली।
3 वर्ष लगाएर लेख्नुभएको कथालाई अब चलचित्र निर्माणमा लग्दै हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ?
म त 100% होपफुल, अनि होपफुल पनि कन्फिडेन्ट पनि।
तपाईँले छान्नुभएका चलचित्रका पात्रहरू त्यो समयमा जतिखेर लेख्नु भएको थियो त्यतिखेर थिए?
मलाई त्यतिखेर क्यारेक्टरहरूको आउटलुक थाहा थियो, उनीहरूको इनर सेल्फ थाहा थियो। अनि त्यो चाहिँ अब जब हामी टिमको लागि ल अब रेडी भयौँ भन्दाखेरि चाहिँ ठ्याक्कै त्यस्तै काइन्डको पर्सनहरू चाहिँ को को हुन्छ होला भन्दाखेरि चाहिँ हामीले सुशीललाई भेटायौँ, ज्योत्सनालाई भेटायौँ, प्रशान्त दाईलाई भेटायौँ। अनि सबैजना चाहिँ आफ्नो क्यारेक्टरमा एकदमै पर्फेक्टली फिट इन हुनुहुन्छ।
सबै कलाकार एकदम नयाँ आउनु भएको रहेछ। यो चलचित्रमा तपाईँले अनुबन्ध गर्नुभएको छ। कुनै नयाँ भन्दा पुराना क्यारेक्टर भएका राम्रा चलचित्रका पहिल्यैदेखि स्थापित भएका कलाकारहरूलाई लिउँ जस्तो लागेन तपाईँलाई?
प्रशान्त दाई पहिल्यैदेखि हुनुहुन्थ्यो, अब ज्योत्सना चाहिँ अब रिसेन्टली गर्नु त गरिरहेको छ। तर मलाई चाहिँ एउटा कुरा के विश्वास छ भन्दाखेरि हाम्रो सबै एन्टायरली न्यू टिम भए पनि न्यू टिमहरूसँग एनर्जी हाई हुने भएर उनीहरूको डेडिकेसन हाई हुने भएको भएर चाहिँ मलाई चाहिँ अझ नयाँ टिमसँग काम गर्दाखेरि चाहिँ कम्फर्टेबल हुन्छ भन्ने जस्तो लागेको छ।
कलाकारहरू नयाँ हुँदाखेरि चलचित्रहरू डुब्ने डर धेरै हुन्छ, त्यो डर कतिको रह्यो?
मलाई त्यो डर एक थोपा पनि छैन, किनभने मैले जतिजना पनि क्यारेक्टर्सहरू पिक गरेको छु, जतिजना पनि एक्टर्सहरू पिक गरेको छु, मलाई उनीहरूप्रति 110% कन्फिडेन्स छ।
एउटा चलचित्रमा निर्देशक नै ड्राइभर हुन्छ, त्यसभित्र रहने अरू प्यासेन्जर जस्तै कलाकार पात्रहरू हुन्छन्, उनीहरूको भूमिका अगाडि पर्दा अगाडि देखियो भने पनि पर्दा पछाडिको नायक त तपाईँ नै हुनुहुन्छ। निर्देशकको हिसाबले आफूमा कतिको कन्फिडेन्स छ?
ममा पनि कन्फिडेन्स ममा अभियसली छ, because like मैले फिल्म नै पढेको हो, डिरेक्सन नै पढेको, अनि यहाँसम्म आइपुग्नको लागि मैले मेरो मेन्टरहरू, मेरो सिनियर दाईहरूबाट धेरै प्र्याक्टिकल्सहरू गरेर म यहाँसम्म आउनलाई एकदमै कन्फिडेन्ट फिल गरेर अहिले पनि दाईहरू हुनुहुन्छ अनि उहाँहरूको सपोर्टले गर्दाखेरि मलाई चाहिँ थाहा छ उहाँहरूले मलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ, त्यही भएर म एकदमै कम्फर्टेबल छु।
सल्लाह लिने गर्ने गरिन्छ कि नै निर्देशकमा पहिलोपटक यसरी चलचित्रमा आउँदाखेरि स्थापित निर्देशकहरूसित तपाईँले यो अहिले तपाईँले बनाइरहेको कथावस्तुलाई कुनैसित सल्लाह लिनुभयो यसबारे?
हजुर दाई, एकदमै त्यो त त्यही भएर भनेको हाम्रो फिल्म कलेजको सिनियर दाईहरू हुनुहुन्छ, सुरज दाई, कुशाङ दाई, पवन दाईहरू, अविनाश दाईहरू, जतिजना पनि हाम्रो सिनियर दाईहरू हुनुहुन्छ सबैजनासँग स्टोरीको बारेमा स्क्रिप्ट एनालाइसिस गरेर मार्केटको प्रपर रिसर्च गरेर मात्र हामी यो फिल्मको लागि अहिले रेडी भएको हौँ।
अब यो चलचित्र कहिले फ्लोरमा जाँदैछ र कहिले आउनेछ?
यो चलचित्र चाहिँ भाद्र फर्स्ट विकमा हामी फ्लोरमा जाँदैछौँ अनि प्रोभाब्ली रिलिज डेट चाहिँ हामीले माघ फागुनतिर टार्गेट गरेको छौँ। हजुर,
त्यो त एकदम हनिमुन पिरियड पनि भन्छन्, त्यो मौसमको वसन्त ऋतुको आगमनको सँगसँगै पर्छ। त्यसमाथि तपाईँले पनि यो प्रेमका कथामा आधारित चलचित्र बनाउँदै हुनुहुन्छ र लगभग वर्षको अन्तिम अन्तिमतिर पनि पर्छ। धेरैजसो चलचित्र वर्षको अन्तिममा आउँछन् र तिनीहरूले ह्याट्रिक तिनीहरूले आफूलाई राम्रो बनाएर दर्शकमाझ जाने गर्छन्। त्यही आशा छ तपाईँमा?
आशा त फुल अन त्यही नै हो दाइ।
अनि साङ्गीतिक पक्ष कतिको सबल हुनेछ?
साङ्गीतिक साइडमा पनि हाम्रो लियोजा बहादुर गुरुङ हुनुहुन्छ अनि सुशान्त दाई हुनुहुन्छ, दुवैजना न्यू तर एकदमै क्वालिफाइड, एकदमै अब जस मार्केटमा जति पनि टिमहरू हामीले पिकअप गरेको छौँ नेक्स्ट मार्केटमा चाहिँ एकदमै इस्टाब्लिस हुने काइन्डको टिमहरू नै छ। हजुर,
आइटम सङ्गहरू राख्नुहुन्छ कि नै? त्यो त चलिराखेको छ नि त आजकल, होइन?
हामी ट्रेन्डै फलो गर्ने भनेर आइटम सङ चाहिँ छैन, तर हामीसँग सङ्ग्सहरू चाहिँ 5 डिफ्रेन्ट सङ्ग्स छ अनि त्यसमा पार्टी सङ काइन्डको डान्स सङ चाहिँ छ, जुन चाहिँ कल्चरल पनि होइन, मोडर्न पनि होइन, दुईजनाको बिचमा ब्लेन्ड हुनेछ।
तपाईँको चलचित्रलाई हामी शुभकामना दिन चाहन्छौँ। अन्तमा विदेशमा रहने र देशमा रहने तमाम दर्शकहरू हुनुहुन्छ, उहाँहरूको लागि के सन्देश?
त्यही हो, नेपाली चलचित्रलाई माया गरिदिनु होला। Thank you so much दाई।
Thank you for the giving your wonderful time है।
Thank you so much दाई।